नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल र सांकेतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। आजको प्रदेश समाचारमा हामी स्थानीय तहको निर्वाचन विशेष सामग्री प्रस्तुत गर्दैछौँ। हिजो र आज उम्मेदवारी मनोनयनको कार्यतालिका रहेको थियो। आज दोस्रो अर्थात् अन्तिम दिन धेरै उम्मेदवारी परेको छ। मुलुकका विभिन्न ठाउँमा उम्मेदवारी मनोनयन कस्तो रह्यो त, यस विषयमा हामी ताजा जानकारी दिँदैछौँ। सबैभन्दा पहिला हामी काठमाडौँ जिल्लाको जानकारी गराउँदछौँ। काठमाडौँ महानगरपालिका लगायत उम्मेदवारी दर्ताबारे जानकारी दिन संवाददाता हेमराज खड्का प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हेमराजजी,
भन्नुहोस्।
काठमाडौँ महानगरपालिकाको मेयर पदमा मुख्य प्रतिस्पर्धा कुन कुन उम्मेद्वार बीच हुने देखिन्छ, यसबारेमा जानकारी गराउनुहोस् न।
काठमाडौँ महानगरपालिकामा चाहिँ नेपालका सबैभन्दा ठुलो महानगरपालिका अथवा सङ्घीय सरकारको पनि राजधानी भएको कारणले काठमाडौँ महानगरपालिकाको मेयर, उपमेयर अथवा स्थानीय तहको कसले विजय मार्छ भन्ने कुरामा चाहिँ सबैले महत्त्वका साथ हेरिरहेका छन्। र विशेष गरेर काठमाडौँमा नेपाली कङ्ग्रेसको तर्फबाट सिर्जना सिंह मेयरमा उठ्नु भएको छ, जुन गठबन्धनको सर्वसम्मत उम्मेदवार पनि हुनुहुन्छ। त्यसै गरी उपमेयरमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले जो प्रमुख प्रतिपक्षी दल छ उसको तर्फबाट पूर्व मेयर केशव स्थापित मेयरमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने उपमेयरमा एमालेकै सुनिता डङ्गोलले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
हजुर
यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कलाकार समेत रहेका मदन दास श्रेष्ठले मेयरमा प्रतिस्पर्धा गर्दैछन् भने उपमेयरमा विनिता मगैयाले पनि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
हजुर।
र अन्य स्वतन्त्र उम्मेद्वार समेत महानगरपालिकामा नेतृत्व लिनका लागि तम्सिएका छन्, तर उनीहरूको विजयबारे यसै भन्न सक्ने अवस्था छैन। र विशेष गरेर काठमाडौँ महानगरपालिकामा गठबन्धनको तर्फबाट उम्मेद्वार भएकी सिर्जना सिंह र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार केशव स्थापित बीच नै कडा प्रतिस्पर्धा हुने बुझिएको छ।
हजुर हजुर
र अहिले काठमाडौँमा निर्वाचन आयोगले निर्धारित समय 10 बजेदेखि 5 बजे बीचमा उम्मेदवारी मनोनयन गर्ने समय निर्धारण गरेको थियो।
हजुर हजुर
यस बीचमा सबै पार्टीका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारले समेत मनोनयन दर्ता गराएका छन्। र काठमाडौँलाई विशेष गरेर काठमाडौँमा मेयरका लागि काङ्ग्रेसबाट पनि निकै प्रतिस्पर्धीहरू चाहिँ थिए। हरिप्रभा खड्गी भन्ने जो उपमेयर हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकामा पहिले, उहाँ पनि मेयरको प्रत्याशी हुनुहुन्थ्यो, उहाँले पनि आकाङ्क्षी हुनुहुन्थ्यो।
हजुर
त्यस्तै गरी प्रगतिमान रञ्जित, सुसन वैद्य, निलकाजी साक्य पनि मेयरका चाहिँ प्रत्याशी हुनुहुन्थ्यो। तर अन्तिममा नेपाली कङ्ग्रेसको संसदीय समितिले महानगरलाई मात्रै उसले टिकट वितरण गर्छ र अन्यमा चाहिँ उपमहानगर र नगरपालिका र गाउँपालिकाहरूमा चाहिँ प्रदेशले टिकट वितरण गर्ने काङ्ग्रेसको विधानमा उल्लेख छ।
हजुर हजुर
त्यही कारण काङ्ग्रेसको संसदीय दलले चाहिँ महाधिवेशन प्रतिनिधि सिर्जना सिंहलाई मेयरमा खडा गर्यो। त्यसै गरी एमाले भित्र पनि निकै प्रतिस्पर्धीहरू थिए।
हजुर
पूर्व मन्त्रीदेखि लिएर प्रदेश सांसदले पनि मेयरको आकाङ्क्षी देखाएका थिए।
हजुर
तर अन्तिममा पूर्व मेयर अथवा प्रदेश सभा सांसद पनि हुनुहुन्छ, उहाँ संसद पनि हुनुहुन्छ केशव स्थापित, उहाँले चाहिँ नेकपा एमालेबाट टिकट पाउनु भएको छ।
हजुर
यहाँ काठमाडौँ महानगरपालिकाको नेतृत्व लिन एमालेबाट निवर्तमान मेयर अथवा अहिलेका मेयर विद्यासुन्दर साकी, पूर्व सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर, निर्मल देउला, इन्दिरा पन्त लगायतका आकाङ्क्षीहरूले पनि आकाङ्क्षा राख्नुभएको थियो। तर एमाले केशव स्थापितलाई मेयरमा टिकट दिएको छ।
हजुर
त्यसकारण पनि अहिले काठमाडौँको वातावरण अथवा काठमाडौँ महानगरपालिकालाई चाहिँ निकै महत्त्वको साथ हेरिएको छ भने पछिल्लो समय निकै राजनीतिक शक्तिका रूपमा उदाउँदै गरेको र युवा नेताले लिड गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट चाहिँ कलाकार समेत रहेका मदन दास श्रेष्ठले मेयरमा उम्मेदवार दिनुभएको छ।
हजुर हजुर
त्यसकारण पनि काठमाडौँ महानगरपालिकाको निर्वाचन कसरी अगाडि बढ्छ अथवा निर्वाचनमा कसले महानगरको मेयर बाजी मार्छ, मेयर नगरपालिकाको नेतृत्व कसले लिन्छ भन्ने बारेमा चाहिँ अब हामीले निर्वाचन वैशाख 30 गते पर्खिनु बाहेक अर्को विकल्प छैन।
हजुर, अब यो सत्ता गठबन्धनमा केन्द्रले गरेको निर्णय अनुसार नै उम्मेदवारी दर्ता भएको छ कि छैन, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न हेमराजजी।
विशेष गरेर सत्ता गठबन्धनमा 5वटा राजनीतिक दलहरू छन् र त्यसमध्ये प्रमुख रूपमा सत्ताको नेतृत्व गरेको नेपाली कङ्ग्रेस भयो भने दोस्रो सत्ताको की मेकरको रहेको माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बिचमा चाहिँ मुख्य रूपमा चाहिँ सहमति भइसकेपछि काठमाडौँ महानगरपालिकाको मेयरमा चाहिँ सृजना सिंहलाई दिएको भनेर हामीले बुझेका छौँ र उपमेयरमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकै प्रतिनिधि उठ्ने जुन सम्झौता भएको छ त्यही अनुसार आज नोमिनेसन पनि भयो रामेश्वर श्रेष्ठ।
हजुर हजुर,
त्यसकारण काठमाडौँमा महानगरपालिकाको नेतृत्व लिन गठबन्धन बिच चाहिँ एकमत भएको भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
यसै गरी नेकपा एमाले एक्लै उम्मेदवारी दिएको छ कि कुनै दलसँग तालमेल गरेको बुझिएको छ?
काठमाडौँ महानगरमा एमाले साना साना दलहरूसँग त उसले तालमेल गरेको छ, राप्रपा नेपालसँग पनि उसको तालमेल छ, परिवार दलसँग पनि उसको तालमेल छ। त्यसै गरी मधेसमा केही नगण्य मात्रामा गनिएका माओवादी के अरे मधेसवादी पार्टीबिच पनि उसले तालमेलको ढोकालाई अगाडि बढाएको छ र खुल्ला राखेको छ। तर यहाँ भने बिना तालमेल एमाले मात्रै उम्मेदवार खडा गरेको भनेर हामीले जानकारी पाएका छौँ।
हस्, जानकारीका लागि धन्यवाद हेमराजजी। उहाँ हुनुहुन्थ्यो हेमराज खड्का। हामीलाई काठमाडौँमा मनोनयन दर्ता सुरु भएसँगै कसले कसरी मनोनयन दर्ता गराएका छन् भन्ने सन्दर्भमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी भरतपुर महानगरपालिकाको उम्मेदवारी मनोनयनबारे जानकारी गराउन चाहन्छौँ। यसका लागि प्रत्यक्ष सम्पर्कमा संवाददाता रबिना पौडेललाई हामी जोड्ने प्रयत्न गरिरहेका छौँ। यति बेला भरतपुर महानगरमा मेयर पदमा कतिजना, उपमेयरमा कतिजनाले उम्मेदवारी दिएका छन् भन्ने लगायतका विषय चासो र चिन्ताको विषय पनि बनेको छ। खास गरिकन मेयर पदका लागि रबिनाजी जोडिसक्नु भएको छ। रबिनाजी, हजुर, भरतपुर महानगरपालिकाको मेयर पदमा मुख्य प्रतिस्पर्धा कुन कुन उम्मेद्वार बीच हुने देखिन्छ, जानकारी गराउनुहोस् न।
हजुर, भरतपुर महानगरपालिकामा एमाले र राप्रपाको गठबन्धन भएको छ एकतर्फ भने अर्कोतर्फ काङ्ग्रेस, माओवादी, समाजवादी लगायतका दलहरूको गठबन्धन भएको छ। भरतपुर महानगरपालिकाको मेयरमा एमाले तर्फबाट विजय सुवेदी र उपमेयरमा राप्रपाबाट हेमला गुरुङले मनोनयन दर्ता गराउनु भएको छ। काङ्ग्रेस माओवादीको गठबन्धनबाट चाहिँ मेयरमा रेणु दाहाल र उपमेयरमा काङ्ग्रेसबाट चित्रसेन अधिकारीले उम्मेदवारी दर्ता गराउनु भएको छ भने काङ्ग्रेसले नै बागी उम्मेद्वारको रूपमा भरतपुर महानगरपालिकाको मेयरमा जगन्नाथ पौडेललाई मनोनयन दर्ता गराएको छ।
अब सत्ता गठबन्धनमा केन्द्रले गरेको निर्णय अनुसार नै दर्ता भएको छ अथवा केही फरक भएको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
सत्ता गठबन्धनमा केन्द्रले गरेको निर्णय अनुसार नै उहाँबाट पठाएको जुन तालिका थियो त्यो अनुसारले नै दर्ता भएको छ भने काङ्ग्रेसले चाहिँ केन्द्रको निर्णय नमानेर एक पटक 60 सालमै उपमेयर भइसक्नु भएको र राष्ट्रिय सभा सदस्य पनि भइसक्नु भएको जगन्नाथ पौडेलले चाहिँ बागी उम्मेदवारी दर्ता गराउनु भएको छ।
हजुर रबिनाजी, अब नेकपा एमाले एक्लै उम्मेदवारी गर्ने अथवा कोहीसँग तालमेल गरेर उम्मेदवारी दर्ता गराउने भन्ने खालका विषयहरू निकै चर्चामा थिए, साना पार्टीहरूसँग एकता गरेसँगै यो विषयले कसरी अगाडि प्रक्रिया बढाएको छ, यो पनि जानकारी गराउनुहोस् न।
हजुर, नेकपा एमाले साना दलसँग गठबन्धन गरेर चुनाव लड्ने निर्णय गरेको छ भने नेकपा एमाले आफू साना दलहरूसँग गठबन्धन गरेको गठबन्धन मिलाउनको लागि पनि उपमेयरमा राप्रपाबाट चाहिँ हेमला गुरुङलाई अगाडि सारेको छ भने भरतपुर महानगरपालिकाको दुईवटा वडाको वडाध्यक्ष राप्रपालाई दिने निर्णय गरेको छ। यही निर्णय अनुसार नै सहमति भएको छ भरतपुरमा भने माडीमा पनि उपमेयर चाहिँ राप्रपालाई दिएर केही वडाहरू चाहिँ राप्रपालाई दिने निर्णय अनुसार गठबन्धन भएको छ। यसको चाहिँ आधिकारिक निर्णय भने केही समयमा आउने जानकारी गराएको छ।
हजुर, मेयर र उपमेयरमा कति कतिजनाको उम्मेदवारी परेको छ, यो विषयमा जानकारी प्राप्त गर्नुभएको छ?
मेयर र उपमेयरमा केही समय अघिसम्म चाहिँ 31 जनाको उम्मेदवारी परेको छ भने आधिकारिक निर्णय चाहिँ केही बेरमा निर्वाचन कार्यालयको मुख्यालयले जानकारी दिने बताएको छ।
हस्, जानकारीका लागि धन्यवाद रविनाजी। उहाँ हुनुहुन्थ्यो रविना, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो भरतपुर महानगरपालिकाको र त्यहाँ परेको उम्मेदवारीको सन्दर्भमा। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब पोखरा महानगरपालिकामा उम्मेदवारी दर्ता कस्तो भएको छ भन्ने सन्दर्भतर्फ हामी केन्द्रित हुँदैछौँ। जानकारी दिनका लागि संवाददाता अनिता पौडेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अनिताजी।
हजुर दृष्टिजी,
हजुर, पोखरा महानगरपालिकाको मेयर पदमा मुख्य प्रतिस्पर्धा कुन कुन उम्मेद्वार बीच हुने देखिन्छ, जानकारी गराउनुहोस् न।
पक्कै पनि दृष्टिजी, पोखरा महानगरपालिका यति बेला देशकै केन्द्रमा परेको छ। सबैको ध्यान पोखरा महानगरपालिकामा नै परेको छ। यहाँ सत्तारूढ गठबन्धनका दलहरूले पोखरा महानगरपालिकाको मेयरमा धनराज आचार्यलाई उठाएका छन् भने जुन नेकपा एकीकृत समाजवादीका नेता हुनुहुन्छ र उपमेयरमा काङ्ग्रेसको तर्फबाट गण्डकी प्रदेश सहमहामन्त्री कोपिला राणाभाटलाई उपमेयरमा आज उम्मेदवारी दर्ता गराएको छ भने नेकपा एमालेका तर्फबाट गण्डकी प्रदेशका सांसद कास्की 2 क का सांसद कृष्ण थापालाई मेयरमा उम्मेदवारी दर्ता गराउनु भएको छ भने उपमेयरमा अहिले नै उपमेयर भइरहनु भएकी मन्जु देवी गुरुङले उम्मेदवारी दिनुभएको छ।
हजुर
र कास्कीमा पोखरा महानगरपालिकामा उम्मेदवारी मेयरमा मात्रै नेपाली काङ्ग्रेसको बाघी उम्मेदवार 3 जनाले दिनुभएको छ। हिजो एकजनाले दिनुभएको थियो विमल बहादुर कार्कीले भने आज कास्कीका पूर्व कोषाध्यक्ष ऋषि सापकोटा र पूर्व कास्की सचिव नन्द प्रसाद तिवारीले बाघी उम्मेदवार दिनुभएको छ। र कास्कीमा को पोखरा महानगरपालिकामा मेयरमा मात्रै स्वतन्त्र विभिन्न राजनीतिक दलका उम्मेदवारहरू गरेर 16 जनाको उम्मेदवारी परेको छ। र पहिलोपटक नेत्रचन्द्र विक्रम नेतृत्वको नेकपा माओवादीले पनि मेयर उपमेयरमा उम्मेदवारी दिएको छ भने लेखकदेखि लिएर यहाँ स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी मेयरमा उम्मेदवारी दिइरहनु भएको छ।
हजुर
दृष्टिजी,
हजुर, नेकपा एमाले त्यहाँ एक्लै उम्मेदवारी दिएको छ कि कतै तालमेल गरेर उम्मेदवारी दिएको छ?
नेकपा एमाले एक्लै उम्मेदवारी दिएको छ भने गठबन्धनबाट यहाँ उम्मेदवारी मेयरमा परेको छ।
हजुर
र गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसलाई निकै दबाब परेको थियो आफ्नो मेयरमा नछोड्न भनेर। त्यसैको कारणले पनि यहाँका मतदाताहरू, यहाँका कार्यकर्ताहरू रुष्ट भएर काङ्ग्रेसबाट 3 जनाको बाघी उम्मेदवारी परेको छ।
हजुर,
दृष्टिजी।
हस्, जानकारीका लागि धन्यवाद अनिताजी। उहाँ हुनुहुन्थ्यो अनिता घिमिरे, हामीलाई यति बेला जानकारी गराउँदै हुनुहुन्थ्यो पोखरामा कसको उम्मेदवारी परेको छ र त्यहाँको पछिल्लो उम्मेदवारी मनोनयन पछाडिको स्थितिका बारेमा। अब हामी लाग्छौँ विराटनगर महानगरपालिकातर्फ, जहाँबाट ताजा जानकारी दिन हुसेन शेख प्रत्यक्ष सम्पर्कमा जोड्ने हामी प्रयत्न गरिरहेका छौँ। विराटनगर महानगरपालिकाको मेयर पदमा मुख्य प्रतिस्पर्धा कस कसको भएको छ, सत्ता गठबन्धन भएसँगै सत्ता गठबन्धनका पक्षबाट को को उम्मेद्वार रहेका छन्, नेकपा एमाले कस्तो किसिमको उम्मेदवारी दिँदैछ र कसैसँग तालमेल गरेको छ कि छैन भन्ने यति बेला चासो चिन्ताको विषय पनि रहेको छ। राजनीतिक वृत्तमा देखिएको यो पछिल्लो अवस्थालाई हामी यहाँहरूमाझ सेयर गरिरहेका छौँ। यति बेला हुसेनजी जोडिसक्नु भएको छ। हुसेनजी,
हजुर हजुर दृष्टि म्याम।
विराटनगर महानगरपालिकाको मेयर पदमा मुख्य मुख्य रूपमा प्रतिस्पर्धा कुन कुन उम्मेद्वार बीच हुने देखिन्छ, जानकारी गराउनुहोस्।
हजुर, विराटनगर महानगरपालिकामा अहिले काङ्ग्रेस को तर्फबाट नागेश कोइराला उम्मेदवारी दिनुभएको छ र यता नागेश कोइरालासँगै शेखर कोइरालाको प्यानलमा उहाँ हुनुहुन्छ।
हजुर
उहाँ एकदमै शेखर कोइरालाको निकट हुनुहुन्छ र सँगसँगै उपाध्यक्षमा चाहिँ अमरेन्द्र यादव जो जसपाबाट हुनुहुन्छ उहाँले उम्मेदवारी दिनुभएको छ र यता नेकपा एमालेबाट सागर थापाले दिनुभएको छ उम्मेदवारी र उपाध्यक्षमा शिल्पा कार्कीले दिनुभएको छ र यता राप्रपाबाट प्रहलाद शाहज्यूले उम्मेदवारी दिनुभएको छ र लोसपाबाट कादिर अलीज्यूले दिनुभएको छ र सँगै विवेकशील साझा पार्टीबाट अमलेश कर्णज्यूले उम्मेदवारी दिनुभएको छ मेयरमा।
हजुर हजुर
र सँगै यता जनमत पार्टी सीके राउतको प्यानलबाट अरुण कुमार मण्डलज्यूले मेयरमा उम्मेदवारी दिनुभएको छ। दृश्य म्याम।
हजुर, यो नेकपा एमाले चाहिँ यति बेला एकल रूपमा उम्मेदवारी मनोनयन गरेको छ अथवा नेकपा एमाले पनि कुनै पार्टीसँग तालमेलमा जुटेको छ, यसबारेमा पनि जानकारी गराउनुहोस् न संक्षेपमा।
हजुर, नेकपा एमाले कुनै पनि गठबन्धनमा नगइकन एकीकृत रूपमा उम्मेदवारी दिनुभएको छ। दृश्य म्याम।
हजुर, यो मेयर पद र उपमेयर पदमा कति कति जनाको उम्मेदवारी परेको छ विराटनगरमा?
टोटल हेर्ने हो भने नागेश कोइराला र यता काङ्ग्रेसको गठबन्धन मिलाएर 9 देखि 10 जना छन् दृश्य म्याम।
हस्, जानकारीका लागि धन्यवाद हुसेनजी। उहाँ हुनुहुन्थ्यो हुसेनजी, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो पोखरा महानगरपालिकामा कसको उम्मेदवारी परेको छ र कतिजना रहेका छन् भन्ने सन्दर्भमा। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
यतिमा यति धेरै क्यासब्याक। यति एयरलाइन्सको टिकट खरिदमा खल्तीबाट भुक्तानी गरी पाउनुहोस् एक्स्ट्रा रु 450 फ्ल्याट क्यासब्याक। फ्लाइट टिकट किन्न यति एयरलाइन्स एप अथवा वेबसाइटमा गई आफ्नो डेस्टिनेसन छनौट गरी आफूलाई चाहेको टिकट छान्नुहोस्। मागेको विवरणहरू भर्नुहोस् र खल्तीबाट भुक्तानी गरी एक्स्ट्रा रु 450 क्यासब्याक प्राप्त हुनेछ। फ्लाइट बुकिङ यतिबाट, भुक्तानी खल्तीबाट।
Off-Road King. Hawk. Explore Nepal.
विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। आज हामी मनोनयनको दर्ता प्रक्रिया र यसको पछिल्लो अवस्थाका बारेमा जानकारी गराइरहेका छौँ। अब सुर्खेतको जानकारी लिनेछौँ। सुर्खेत जिल्लाका स्थानीय तहमा उम्मेदवारी मनोनयन कस्तो रह्यो भन्ने सन्दर्भमा जानकारी दिनका लागि संवाददाता अप्सरा विष्ट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अप्सराजी,
हजुर हजुर।
सुर्खेतका स्थानीय तहमा उम्मेदवारी दर्ता कस्तो रह्यो हिजो र आज, हामीलाई यो सन्दर्भमा जानकारी गराउनुहोस् न।
विशेष त सुर्खेतमा एकदमै राजनीतिक दलहरूको एकदमै धेरै हिजोबाट तामझाम उत्तिकै देखिएको छ। विशेष त आज सुर्खेतको वीरेन्द्रनगरमा मुख्य दलबाट मेयर उपमेयरका उम्मेद्वारले मनोनयन दर्ता गरेका छन्। गठबन्धन दलले एक्ला एक्लै उम्मेद्वार दर्ता गरेको छ। सुर्खेतमा जुन वीरेन्द्रनगर सुर्खेतमा गठबन्धनको तालमेल देखिएको थियो त्यो नभएर एक्ला एक्लै उम्मेदवारी दर्ता गराउनु भएको छ।
हजुर, अब नेकपा एमाले चाहिँ के गर्यो त्यहाँ भन्ने सन्दर्भ पनि सँगै जोडिएर आउँछ। एकातिर गठबन्धन छ, गठबन्धनले पनि एक्लै उम्मेदवारी मनोनयन गराएको, दर्ता गराएको भनेपछि नेकपा एमाले चाहिँ कसरी अगाडि बढाएको छ आफ्नो मनोनयन प्रक्रिया?
वीरेन्द्रनगरमा विशेष त भन्नुपर्दा नेकपा एमाले मात्रै नभएर ठुला दलदेखि लगेर साना दलले एक्ला एक्लै उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेबाट मोहनमाया ढकाल र उपप्रमुखमा नीलकण्ठ खनालले उम्मेदवारी दर्ता गराउनु भएको छ।
हजुर
त्यसै गरी नेपाली काङ्ग्रेसबाट उपेन्द्र खड्का, त्यसै गरेर उपमेयरमा रामकुमारी थापाले मनोनयन दर्ता गर्नुभएको छ। त्यसै गरी माओवादी केन्द्रबाट मेयरमा राजेन्द्र गिरी र उम्मेदवार उपप्रमुखमा चाहिँ शान्ति ढकालले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यसै गरेर नेकपा समाजवादीबाट चाहिँ मेयरमा धनादिशी शाहीले उम्मेदवारी दर्ता गराउनु भएको छ र त्यसै गरी उपमेयरमा थिरबहादुर राउतले उम्मेदवारी दर्ता गराउनु भएको छ। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त्यत्तिकै वीरेन्द्रनगरमा तामझाम देखिएको छ।
हजुर
त्यसमा मेयरमा चाहिँ मुकुन्द श्याम गिरीले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ भने उपप्रमुखमा अन्जु बच्चनले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ।
हजुर, हस्, जानकारीका लागि धन्यवाद अप्सराजी। उहाँ हुनुहुन्थ्यो सुर्खेतबाट अप्सरा विष्ट। अब हामी स्थानीय तहको उम्मेदवारी के कस्तो रहेको छ भन्ने सन्दर्भमा झापातर्फ केन्द्रित हुँदैछौँ र झापाबाट झापामा हामी एकैछिनपछि कुराकानीको क्रमलाई जोड्नेछौँ। अहिले हामी बुटवलतर्फ लाग्नेछौँ। बुटवलमा हाम्रा प्रदीप आचार्य रहनु भएको छ। प्रदीपजी, समग्र रूपमा देश यति बेला स्थानीय तहको निर्वाचनमा केन्द्रित भएको देख्न सकिन्छ र स्थानीय तहको निर्वाचनमा जुटिरहँदा विभिन्न किसिमका दलहरूले आफ्नो उम्मेदवारी मनोनयन गर्ने, उम्मेदवारी दर्ता गराउने प्रक्रिया अगाडि बढिरहेको छ। आज अन्तिम दिन भएकाले यसको चाप निकै नै देख्न सकिन्छ। अबको क्रममा बुटवल उपमहानगरपालिकातर्फ हामी जोडिन्छौँ। प्रदीपजी हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। प्रदीपजी, बुटवल उपमहानगरपालिकाको मेयर पदमा कुन कुन उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्, कस कसको प्रतिस्पर्धा हुँदैछ, जानकारी गराउनुहोस्।
हजुर, खास गरी बुटवल उपमहानगरपालिकामा हिजो र आज मनोनयन दर्ता भयो। हिजो एकदम सुनसान जस्तो रहेको निर्वाचन कार्यालय आज भने एकदम पेलमपेल भिडले खचाखच भरिएको थियो र अहिलेसम्म करिब 5 बजेको समयसम्ममा जुन समय सीमा थियो त्यो समयभित्र बुटवल उपमहानगरपालिकामा प्रमुखमा 9 जनाले र उपप्रमुखमा 8 जनाले उम्मेदवारी दर्ता गरेका छन्। 3 जना स्वतन्त्र उम्मेद्वार सहित 9 जनाले बुटवलको मेयरमा उम्मेदवारी दर्ता गरेको बुटवल उपमहानगरपालिका क्षेत्र हेर्नको लागि निर्वाचन अधिकृत जो खटिनु भएको छ लेखनाथ पौडेलले हामीलाई जानकारी गराउनु भएको छ। मुख्य रूपमा प्रतिस्पर्धा भने नेपाली काङ्ग्रेसका खेलराज पाण्डे, नेकपा एमालेका बाबुराम भट्टराई, जनता समाजवादी पार्टी सुरज हिताङ र राष्ट्रिय प्रजातन्त्र पार्टीका मृगेन्द्र शेरचन बीच हुनेछ। यसै गरी अन्य दल जुन नेपाल मजदुर किसान पार्टीबाट हरिसुन्दर बासी, मङ्गोल नेसनल अर्गनाइजेसनबाट खिमबहादुर थापाले पनि उम्मेदवारी दिनुभएको छ। यसै गरी स्वतन्त्र उम्मेद्वार रुद्रप्रसाद शर्मा, घनेन्द्र छेत्री, दिल्ली प्रसाद पाठकले मेयर पदको लागि उम्मेदवारी दिनुभएको छ। अनि यसै गरी उपमेयरमा अहिलेसम्म 8 जनाको उम्मेदवारी परेको अवस्था छ। 2 जना स्वतन्त्र उम्मेद्वार सहित 8 जनाले उम्मेदवारी दर्ता गर्नुभएको छ। यसमा उपमेयर पदमा पनि मुख्य रूपमा नेकपा एकीकृत समाजवादी जुन काङ्ग्रेस र एकीकृत समाजवादीको गठबन्धन छ त्यसले मेयरमा काङ्ग्रेस र उपमेयरमा समाजवादीले पाएका थिए। नेकपा एकीकृत समाजवादीबाट चिनबहादुर गुरुङ र नेकपा एमालेबाट सावित्रा देवी अर्याल बीच मुख्य प्रतिस्पर्धा हुनेछ। यसै गरी राप्रपाबाट भगवती पाण्डे, जसपाबाट सम्झना चौधरी, विवेकशील साझाबाट कल्पना भण्डारी, राप्रपा नेपाल जुन कमल थापाको पार्टी छ त्यसबाट पनि प्रदीप शेरचनले उम्मेदवारी दिएको निर्वाचन अधिकृतले हामीलाई जानकारी गराउनु भएको छ। यसै गरी उपमेयरमा पनि किशन गुरुङ र दिल्लीराम रेग्मीले स्वतन्त्र उम्मेदवारी दिएको कुरा यति बेलासम्म छ।
हजुर, हस्, जानकारीका लागि धन्यवाद प्रदीपजी। उहाँ हुनुहुन्थ्यो प्रदीप आचार्य, हामीलाई बुटवलबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। पछिल्लो समय अहिले सत्ता गठबन्धनमा केन्द्रले गरेको निर्णय अनुसार नै उम्मेदवारी दर्ता हुने अथवा त्यो अनुसार भएको छ कि छैन भन्ने लगायतका प्रसङ्गमा हामी केन्द्रित रहेका थियौँ। महानगरपालिकाको मेयर पदमा, उपमहानगरपालिकाको मेयर पदमा अथवा उपमेयर पदमा कसको कस्तो किसिमले उम्मेदवारी मनोनयन भएको छ, दर्ता भएको छ भन्ने सन्दर्भमा केन्द्रित रहँदा कतिपय ठाउँहरूमा सत्ता गठबन्धनमा केन्द्रले गरेको निर्णय अनुसार नै उम्मेदवारी दर्ता भएको पाइएको छ भने कतिपय ठाउँमा यो निर्णय अनुसार चाहिँ फरक तरिकाबाट उम्मेदवारी मनोनयन भएको हामीले पाइरहेका छौँ। अब हामी हेटौँडातर्फ लाग्दछौँ र हेटौँडामा हाम्रा सहकर्मी दामु चौलागाई पछिल्लो समय जानकारी दिनका लागि जोडिनु भएको छ। दामुजी,
हजुर दृष्टिजी,
अब उम्मेदवारीका हिसाबले यति बेला त्यहाँको उम्मेदवारी मनोनयन दर्ता प्रक्रियाको अवस्था कस्तो रह्यो हामीलाई जानकारी गराउनुहोस्।
अहिले हेटौँडा उपमहानगरपालिकामा हिजो सोचे जस्तो उपस्थित थिएन।
हजुर,
हिजो सामान्य साना साना स्वतन्त्र उम्मेद्वारका केही पदहरूमा चाहिँ दर्ता भएको थियो भने आज चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, काङ्ग्रेसको गठबन्धन नेकपा एमाले र राप्रपा राजेन्द्र लिङ्गदेनको पार्टीले आज दर्ता गरेको छ र प्रतिस्पर्धा पनि यिनै तीन दलबीच हुने देखिएको।
नेकपा एमाले त्यहाँ एक्लै उम्मेदवारी दिएको छ अथवा कसैसँग तालमेल गरेको छ? नेकपा एमाले यति बेला अलिकति फरक धारबाट अगाडि बढिरहेको कारणले गर्दा हामीले यो जिज्ञासा पनि राख्यौँ यहाँलाई।
होइन, यस्तो छ, नेकपा एमालेलाई राप्रपाको कमल थापाको साथ रहने सम्भावना छ मकवानपुरमा।
हजुर, हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दामु चौलागाई, हामीलाई हेटौँडाबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले झापामा विजय बरालसँग कुराकानी गर्न असमर्थता जनायौँ, यसका लागि क्षमा याचना गर्दै हिजो आज उम्मेदवारी मनोनयनको कार्यतालिका रहेको सन्दर्भ र आज दोस्रो अर्थात् अन्तिम दिन धेरै उम्मेदवारी परेको सन्दर्भमा केन्द्रित रहेर आजको प्रदेश समाचार सम्पन्न गरेका छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।